नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। त्रिशुलीको आइसोलेसनमा रहेका गोर्छाङका एक युवाको स्वाब परीक्षण हुँदै यसअघि आइसोलेसनमा रहेका विदुरका युवा घर फर्किए। विदुर नगरपालिकाले सुरु गर्यो खाद्यान्न राहत वितरण अभियान। वडा नम्बर 1 मा 25 विपन्न परिवारले पाए सामग्री। र घुम्न हिँडेका रसुवाका सरकारी हाकिम गाडीसहित पक्राउ।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नो फनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
समाचार अब विस्तारमा। कोरोना भाइरसको संक्रमणसँग मिल्दोजुल्दो लक्षण देखिएका तारकेश्वर गाउँपालिका गोर्छ्याङको एक युवालाई जिल्ला अस्पताल त्रिशुलीको आइसोलेसनमा राखिएको छ। उनको स्वाब परीक्षणका लागि टेको अस्पताल पठाइएको र रिपोर्ट आउन बाँकी रहेको स्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख सागर प्रसाद घिमिरेले बताए। ज्वरो र रुवाखोकी लागेपछि उनलाई बुधबार त्रिशुली अस्पतालमा बनाइएको आइसोलेसनमा राखिएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रेमकुमार राईले जानकारी दिए। उनको स्वाबको नमुना लिई परीक्षणका लागि टेकु अस्पताल पठाइएको राईले जानकारी दिएका छन्। नुवाकोटमा शङ्कास्पद बिरामीलाई आइसोलेसनमा राखिएको यो दोस्रो घटना हो। यसअघि विदुरका एकजनालाई आइसोलेसनमा राखिएकोमा उनको रिपोर्टमा भाइरस देखिएको थिएन। वैदेशिक रोजगारमा गएर आएका विदुरका एक युवाको स्वाब परीक्षण गर्दा नेगेटिभ आएपछि बुधबार उनलाई डिस्चार्ज गरी घर पठाइएको थियो। गत चैत 6 मा उनी दुबईबाट एयर अरेबियाको विमानमा काठमाडौँ उत्रिएका थिए। सरकारले लकडाउन गरेपछि उनी घरमै क्वारेन्टाइनमा बसेका थिए। त्यसैगरी शिवपुरी गाउँपालिका वडा नम्बर 1 तलाकुका एकजनालाई ज्वरो र रुगाखोकीको लक्षण देखेपछि त्रिशुली अस्पतालले एम्बुलेन्स मार्फत काठमाडौँको टेकु अस्पताल लगेको थियो। उनको पनि स्वाब परीक्षण गर्दा नेगेटिभ आएको स्वास्थ्य कार्यालय नुवाकोटले जनाएको छ। प्रतिनिधि सभा सदस्य नारायण प्रसाद खतिवड़ाले विश्वभरि नै महामारीको रूपमा फैलिरहेको भाइरसबाट बच्न सरकारले घोषणा गरेको लकडाउनको पूर्ण पालना गर्नुपर्नेमा जोड दिएका छन्। नुवाकोटको निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित सङ्घीय सांसद खतिवड़ाले स्वास्थ्य क्षेत्रलाई चुनौती दिँदै फैलिएको महामारीबाट सचेत रहन आग्रह गरेका छन्। जिल्लावासीहरूमा अपिल गर्दै उनले नागरिकका आधारभूत आवश्यकता पूर्ति गर्न तिनै तहको सरकार तयार रहेकाले सबै नागरिकहरूले घरभित्र रहेर राज्यको आदेश पालना गर्न आग्रह गरे।
घरमै बस्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने र विदेशबाट आएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ 14 दिनसम्म अर्थात् दुई हप्तासम्म आफ्नो घरभित्र सुरक्षित बस्ने अथवा स्थानीय तहले तयार पारेको त्यो बस्ने ठाउँ हुन्छ जुन क्वारेन्टाइन हुन्छ त्यो ठाउँमा गएर बस्दिनको लागि लाज नमानी नहिचकिचाइकन बस्दिनको लागि म हार्दिक अपिल गर्दछु। विशेष गरी आफ्नो सरसफाइमा ध्यान दिने र सरकारले जुन यो लकडाउन बन्दाबन्दीको जुन घोषणा गरेको छ त्यो बन्दाबन्दीलाई सहयोग गरेर खेती किसान गर्ने दाजुभाइहरूले आफ्नो परिवार मात्रै गएर सामान्यतः आफ्नो खेतबारीको आफ्नो काम जीविका चलाउनको लागि काम गर्ने, अन्यथा घर परिवारहरूसँग मात्रै बस्ने र यो बन्दाबन्दीलाई सहयोग गर्नको लागि सम्पूर्ण नुवाकोटवासी दाजुभाइ दिदीबहिनीहरूसँग हार्दिक अपिल गर्दछु।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको प्रकोप फैलन नदिनका लागि आफू बाँचौँ र अरूलाई बचाउँ भन्ने अभियानमा साथ दिन सबैलाई आग्रह गरेका छन्। विद्युत नगरपालिकाले वडा नम्बर 1 को 25 विपन्न परिवारलाई राहत वितरण गरेको छ। वडा कार्यालयले दैनिक ज्याला मजदुरी गरी परिवार पाल्दै आएका नागरिकहरूको तथ्याङ्क सङ्कलन गर्दै राहत वितरण गरेको हो। नगरपालिकाले राहत वितरण कार्यविधि निर्माण गर्दै विपन्न दैनिक ज्याला मजदुरी गर्ने नागरिकलाई लकडाउनको समयमा राहत उपलब्ध गराउने जनाएको थियो। त्यसै अनुसार नगरपालिकाले राहत वितरण गरेको विद्युत नगरपालिकाका प्रमुख सन्जु पण्डितले बताए। पहिलो चरणमा नगरपालिकाको वडा नम्बर 1 बाट सुरु गरेको राहत वितरण सबै वडामा सञ्चालन हुने बताए। वडा कार्यालयले सङ्कलन गरेको तथ्याङ्क अनुसार राहत उपलब्ध गराएको प्रमुख पण्डितले बताए।
यहाँ चाहिँ ज्याला दैनिक मजदुर गरेर खानेहरूको चाहिँ हामीले वडाका जनप्रतिनिधि मार्फत, कर्मचारी मार्फत त्यसको डाटा सङ्कलन गऱ्यौँ र यहाँ चाहिँ दैनिक उहाँहरूको घरमा बेलुका खाने रासन पनि नभएको अवस्थाको आइडेन्टिफाई गरेर 25 परिवारको डाटा सङ्कलन भएको छ। उहाँहरूलाई एकजनालाई एक हप्तामा खाने रासन उपलब्ध गराएका छौँ। त्यसमा एकजनाको लागि एक हप्ताको लागि 5 केजी चामल, त्यस्तै गरी 1 केजी दाल, त्यस्तै गरी नुन अनि 1 लिटर तोरीको तेल र 2वटा साबुन। एउटा परिवारमा 1 लिटर तेल र 2वटा साबुन चाहिँ हामीले जति भए जनसङ्ख्या भए पनि परिवारमा जति परिवार सङ्ख्या भए पनि त्यो गरेका छौँ भने परिवार सङ्ख्या बढी भएको आधारमा मानव 5 जनाको परिवार छ, एउटा परिवारमा बालिग छ भने उहाँले 7 दिनको लागि 25 केजी चामल पाउनुहुन्छ।
राहत वितरण गर्दै विदु नगरपालिकाका उपप्रमुख गीता कुमारी दाहालले लकडाउनको समयमा सबैले घरभित्र बसेर राज्यको निर्देशन पालना गर्न आग्रह समेत गरेका छन्। लकडाउनको समयमा घर बाहिर निस्कन नपाउने भएकाले दैनिक ज्याला मजदुरी गर्ने नागरिकहरूको परिवारलाई राहत उपलब्ध गराएको उनले बताए।
नेपाल सरकारले पनि यही चैत्र 11 गतेदेखि लकडाउन गरेर विभिन्न ठाउँमा कार्यरत काम गरिरहेका व्यक्तिहरूलाई पनि यसको प्रभाव परेको छ, जसका कारणले आज जो दैनिक ज्याला मजदुरी गरेर खाइरहेका व्यक्ति यो लकडाउनका कारणले दैनिक बिहान बेलुकाको छाक थार्नको लागि काममा जान नसकेका व्यक्तिहरूका लागि सरकारले एउटा राहत प्याकेज ल्याएको छ। म विशेष गरी समग्र नगरवासी साथीभाइहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी सबैजना यो राहत भनेर कुनै हिजो भूकम्पको जस्तो महामारी हिसाबले होइन, यो जसको दैनिक चुलो नै चलेको छैन, जसलाई बिहान बेलुका खाना खाने नै समस्या छ, ती व्यक्तिहरूको लागि एउटा प्याकेजको रूपमा यो कार्यक्रम हामीले सुरु गरेका छौँ।
सुमन यता यो नाम हेर्दै दिनु है मलाई, यता आउनु।
वडा कार्यालयले सङ्कलन गरेको तथ्याङ्क अनुसार 25 परिवारमा 63 जना रहेका छन्। नगरपालिकाले निर्माण गरेको कार्यविधि अनुसार एक व्यक्तिलाई 5 किलो चामल, 1 किलो दाल, 1 प्याकेट नुन र 1 लिटर तेल वितरण गर्ने रहेको छ। 16 वर्षभन्दा माथिका व्यक्तिलाई 5 किलो चामल र 16 वर्षभन्दा तल उमेर समूहका व्यक्तिलाई 3 किलो चामल वितरण गरेको हो। परिवारमा रहेका सदस्य सङ्ख्याको आधारमा राहत वितरण गरेको विदु नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष लेलिन रञ्जितले बताए। पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालय रसुवाका प्रमुखलाई गाडीसहित प्रशासनले नियन्त्रणमा लिएको छ। कार्यालय प्रमुख लेखनाथ पोखरेललाई जिल्ला प्रशासन कार्यालय रसुवाले नियन्त्रणमा लिएको हो। लकडाउनको समयमा बिनापास सरकारी गाडी लिएर घुमफिरमा निस्किएको पाइएपछि प्रमुख पोखरेललाई गाडीसहित गतलाङबाट स्थानीय प्रशासनले नियन्त्रणमा लिएको बताइएको छ। स्थानीयका अनुसार मदिरा पिएको अवस्थामा आमा छोदिङबो गाउँपालिका 3 गतलाङमा उनी सरकारी गाडीसहित भेटिएका थिए। डिजेल र पेट्रोल लिन भन्दै प्रमुख पोखरेलले जिल्ला प्रशासन कार्यालयबाट पुनर्निर्माण प्राधिकरण कार्यालयको बा 2 6 38 79 नम्बरको गाडीको सदरमुकाम थुन्चेदेखि बेत्रावतीसम्मको पास लिएका थिए, तर उनी गतलाङ पुगेको बताइएको छ। स्थानीयले प्रमुख पोखरेलसँगै पुनर्निर्माण प्राधिकरण रसुवाका 5 जना कर्मचारीलाई समेत नियन्त्रणमा लिएर स्थानीय प्रहरी चौकीमा बुझाएका थिए। प्रमुख जिल्लाधिकारी अर्जुन भण्डारीका अनुसार जानकारी नदिई उनीहरू गतलाङ पुगेको पाइएको छ, तर पुनर्निर्माण प्रमुख पोखरेलले भने प्रशासनसँग अनुगमनका लागि गएको दावी गरेका छन्। सवारी चालक रोगाखोकीले ग्रस्त रहेको र अन्य 4 जनाले मदिरा पिएको अवस्थामा नियन्त्रणमा लिएको स्थानीयले बताएका छन्। थाम्बुचेतबाट प्रहरीले नियन्त्रणमा लिएको गाडी मानचेत स्थित नेपाली सेनाको ब्यारेकमा राखिएको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। सरकारले तोकेका अत्यावश्यक सामान बाहेकका सामग्रीहरू रसुवा भन्सार कार्यालय रसुवागढीबाट तत्काल नल्याइने भएको छ। गृह र अर्थ मन्त्रालयले दिएको निर्देशन पालना गरी सुरक्षित रूपमा आयात निर्यातको काम गर्ने भन्सार प्रमुख पुण्यविक्रम खड्काले बताए। विपदका समयमा चीन सरकारबाट प्राप्त स्वास्थ्य सामग्री तथा अन्य सङ्घ संस्थाले कोरोना भाइरस कोभिड-19 विरुद्ध प्रयोग गर्ने सामग्रीहरू ल्याउने उनले बताए। चिनिया पक्षले केरुङदेखि रसुवागढीसम्म आउने कन्टेनर चालक तथा सामग्रीको पूर्ण रूपमा स्वास्थ्य परीक्षण गराएर नेपाल पठाउने व्यवस्था गरिसकेको र रसुवागढी नाकालाई आवश्यक पर्ने स्वास्थ्य सामग्री समेत पठाउने तयारीमा चीन रहेको छ। रसुवागढी नाका खोल्ने निर्णय सार्वजनिक भएपछि रसुवावासीमा सम्भावित जोखिमको डर बढेको छ। तर स्वास्थ्य तथा जनसङ्ख्या र कृषि तथा पशुपन्छी विकास मन्त्रालयको स्वास्थ्य सम्बन्धी प्रोटोकल पालना गरी काम गर्ने भएकाले त्रसित नहुन स्थानीयमा रसुवा भन्सार कार्यालयले अनुरोध गरेको छ। हाल अत्यावश्यक सामान मात्र ल्याइने र भिडभाड नहुने पनि उनले स्पष्ट पारेका छन्। नेपालमा कोरोना भाइरस अर्थात् कोभिड-19 संक्रमितको संख्या 6 पुगेको छ। बिहिबार नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले छैटौं नेपालीमा संक्रमण देखा परेको जानकारी दिए। उनले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षण अनुसार छैटौं व्यक्तिमा कोभिड-19 पोजिटिभ देखिएको बताए। चैत 4 गते दोहाबाट काठमाडौँ आएको उडानमा आएका व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेको हो। यसअघि नेपालमा देखिएका 5वटै कोभिड-19 संक्रमणका घटनामा विदेशबाट फर्किएका नेपालीहरू जोडिएका थिए। हालसम्म 1184 जनामा कोभिड-19 को परीक्षण गराएको उनले बताएका छन्। त्यसमध्ये 1178मा संक्रमण नदेखिएको र 5 जनालाई आइसोलेसनमा राखेर उपचार जारी राखिएको प्रवक्ता देवकोटाले जानकारी दिए।
हामीले प्राप्त जानकारी अनुसार चाहिँ 4 गतेको फ्लाइट जुन पहिला 2 जना पोजिटिभ हुनुहुन्थ्यो त्यही फ्लाइटमा आएको एकजनालाई पोजिटिभ देखिएको छ। यसको डिटेल आउन बाँकी छ। म यहाँहरूलाई जति यो डिटेल थाहा भयो त्यो डिटेल चाहिँ हामी पछि उपलब्ध गराउने नै छौँ। हाम्रो टोलीलाई, योसँग ट्रेसिङको काम गर्ने टोलीलाई र सम्बन्धित चिकित्सकहरूलाई यो कुरा जानकारीमा छ। उहाँहरूले अब केस पोजिटिभ आएपछि गर्नुपर्ने कार्यहरू गर्न सुरु गरिसक्नु भएको अवस्था छ। अहिलेको यति अपडेट हो। यो पोजिटिभ केसको बारेमा योभन्दा बढी अपडेट छैन। आजसम्मको कुल परीक्षण 1184वटा हो, तर अहिले रनिङ भइरहेको अवस्था छ। धेरैजसो 43वटा अहिले प्रयोगशालामा रन भइरहेको अवस्था छ भने धरानमा 12वटा परीक्षण हुँदै गरेको अवस्था छ।
पहिलो संक्रमण वुहानबाट फर्किएका नेपालीमा देखिएको थियो र उनी उपचारपछि निको भएर घर फर्किसकेका छन्। नेपाल आयल निगमले कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण कोषमा 50 करोड रकम जम्मा गरेको छ। नेपाल आयल निगमको बुधबार बसेको बैठकले उक्त रकम दिने निर्णय गरे अनुसार सो रकम बराबरको चेक बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हस्तान्तरण गरेको हो। भूकम्प, बाढी पहिरो जस्ता विपदको समयमा पनि सरकारलाई सहयोग गर्दै आएको बताउँदै निगमले कोरोनामा महामारीको विषम परिस्थितिमा रोगको रोकथाम तथा उपचारका लागि कोषमा सहयोग गरेको निगमले बताएको छ। यस्तै बिहिबार नै नोबेल बैंकले 15 करोड रुपैयाँ प्रदान गरेको छ भने नेपाल दूरसञ्चार प्राधिकरणले पनि 15 करोड नै जम्मा गरेको छ। यस्तै नागरिक लगानी कोषले 2 करोड, राष्ट्रिय वाणिज्य बैंकले 1 करोड 50 लाख प्रदान गरेको छ भने प्रभु बैंक, एनएमबी इन्भेस्टमेन्ट बैंक लगायतले पनि कोषमा रकम हस्तान्तरण गरेका छन्। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। त्रिशुलीको आइसोलेसनमा रहेका गोर्छाङका एक युवाको स्वाब परीक्षण हुँदै यसअघि आइसोलेसनमा रहेका विदुरका युवा घर फर्किए। विदु नगरपालिकाले सुरु गर्यो खाद्यान्न राहत वितरण अभियान। वडा नम्बर 1 मा 25 विपन्न परिवारले पाए सामग्री। र घुम्न हिँडेका रसुवाका सरकारी हाकिम गाडीसहित पक्राउ। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।